ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहा शान्ति करा भवन्तु। सर्वे ग्रहा शान्ति करा भवन्तु। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्छन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब सदाशिवाय नमः। श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री सरस्वतीभ्यो नमः। आज 2082 साल जेठ महिनाको 5 गते सोमबारको दिन यो प्रातःकालमा हामी शिव महापुराणका कथाहरूको श्रवण मनन पठनमा छौँ र पाँचौं उमा संहिताका 10वटा अध्याय सकिसकेका छन् र आज हामी 11औं अध्यायबाट सुरु गर्छौँ। व्यासो अथेकादशोऽध्याय। व्यासोवाच कृतपापा नरायान्ति दुःखेन मतान्विता यममार्गे सुखं शय्यैष तान् धर्मान् वद मे प्रभु। सनत्कुमारवाच अवश्यं हि कृतं कर्म भोक्तमव्यम विचारत शुभाशुभमथो वक्ष्ये तान् धर्मान् सुखदायकान्। अत्र ये शुभकर्माण सौम्यचित्त दयानित्वा सुखेन ते नरायन्ति यममार्गं भयावहं। य प्रदद्याद्विजेन्द्राणामुपानद् कष्टपादुके सनरोषेण महता सुखं याति यमालयम्। छत्रदानेन गच्छन्ति यथा छत्रेण देहिन शिबिकाय प्रदानेन तत्र तेन सुखं व्रजेत्। शय्यासन प्रदानेन सुखं याति सुविश्रमम् आरामच्छायकर्तारो मार्गे वा वृक्षरोपका व्रजन्ति यमलोकं ते आतपेति गदलमा यान्ति पुष्पकयानेन पुष्पारामकरा नरा देवायतन कर्तार क्रीडन्ति च गृहोदरे कर्तार सहित तथा ये च यति नामाश्रमस्य च अनाथमण्डपानं तु क्रीडन्ति च गृहोदरे। देवाग्निगुरुविप्राणां माता पितृ च पूजका पूज्यमान नरायन्ति कामुकेन यथासुखं। द्योतयन्तो दिशा सर्वा यान्ति दिव्यप्रदायिन पतिश्रय प्रदानेन सुखं यान्ति निरामया। विश्राम्यमाण गच्छन्ति गुरुशुश्रूषका नरा आयुध विप्रदातार सुखं यान्ति स्वके गृहे। सर्वकाम समृद्धेन यथा गच्छन्ति गोप्रदा अत्र दत्तान्न पानानि तान्यानोतिमरपथि। पादशौच प्रदानेन सजलेन प्रथा व्रजेत्। पादाभ्यङ्गं जय कुर्या दशपृष्ठेन गच्छति। पादशौचं तथा भ्यङ्गं दीपमन्नं प्रतिशयं यो ददाति सदा व्यास नोपसर्पति तं यम। हेमरत्न प्रदानेन याति दुर्गाणि निसरं रौप्यान्न प्रदानेन यमलोकं सुखेन स। इत्येवमादिभिर्दानैः सुखं यान्ति हिमालयं। स्वर्गे तु विविधान् भोगान् प्राप्नुवन्ति सदा नरा। सर्वेषामेव दानामन्नदानं परं श्रुतं सद्यप्रीतिकरं हृदयं बलबुद्धिविवर्धनं।
नान्नदानसमं निदानं विद्यते मुनिशतम। अन्ना भवन्ति भूतानि तदभावे म्रियन्ति च। रक्तं मांसं वसा शुक्रं क्रमादन्नात् प्रवर्धते। तते शुक्रात् भवन्ति भूतानि तस्मादन्नमयं जगत्। हेमरत्ना सोनागेन्द्रैर्नारीचक्रक चन्दनादिभिः समस्तैरपि सम्प्राप्तैर्न रमन्ति विभूषिता। गर्भस्था जायमानाः बालवृद्धाश्च मध्यमा आहारमभिकाङ्क्षन्ति देवदानवराक्षसा। क्षुधा निःशेषरोगाणां व्याधिश्रेष्ठतमस्मृत सचान्नौषधिलेपेन नश्यति न संशय। नास्ति क्षुधासमं दुःखं नास्ति रोगक्षुधासम नास्ति रोगसमं सौख्यं नास्ति क्रोधसमो रिपो। अत एव महत्पुण्यमन्नदाने प्रकीर्तितं तथा क्षुधाग्निना तत्तप्ता म्रियन्ते सर्वदेहिन। अन्नद प्राणद प्रोक्त प्राणदश्चापि सर्वद तस्मादन्न प्रदानेन सर्वदानफलं लभेत्। यस्यान्न पान पुष्टाङ्ग कुरुते पुण्य संशयम् अन्नप्रदा दुस्तस्यार्धं कर्तुस्यार्धं न संशय। त्रैलोक्यानि रत्नानि भोगस्त्री वाहनानि च अन्नदानप्रद सर्वमिहामुत्र च तल्लभेत्। तद्धर्मार्थ काममोक्षाणां देह परमसाधनं तस्मादन्नेन पानेन पालयेदेनमात्मन। अन्नमेव प्रशंसन्ति सर्वमन्ये प्रसिद्धम् अन्नेन सदृशं दानं न भूतं न भविष्यति। अन्नेन धार्यते सर्वं विश्वं जगदिदं मुने अन्यमूर्जस्करं लोके प्राणान्ये सदृशिता। दातव्यं भिक्षवे चान्नं ब्राह्मणाय महात्मने कुटुम्बं पीडयित्वापि ब्राह्मणुभूतिमिच्छता। विदधाति निधिश्रेष्ठं युद्धन्दनमर्थिने ब्राह्मणार्यातरूपाय पारलौकिकमात्मन। अचैर्भूतिमन्विच्छन् काले द्विजमुपस्थितं श्रान्तं शान्तमध्वनि वृत्त्यर्थं गृहस्थो गृहमागतम्। अन्नद पूजयेद् व्यास सुशीलस्तु विमत्सर क्रुद्धोमुत्पतितं हित्वा दिहि देह समुद्रगं। नाभि निन्दे दधिगतं न प्रणुद्यान्कन्दन अभिसौभाग्यस्तु निवानन्ददानं प्रयच्छति। शान्तयादिष्टपूर्वाय ह्यन्नबन्धो निवर्तते। यद्याद परिक्लिष्ट समृद्धिमवाप्नुयात्। पितॄन् देव सदा विप्रा न ते देश महामुने यो नर प्रणयत्यशनै तस्य पुण्यफलं महत्। अन्नं पानं च शूद्रेऽपि ब्राह्मणे च विशिष्यते। न पृच्छेद् गोत्रचरणं सन्ध्यायं देशमेव च। भिक्षितो ब्राह्मणे नेह दद्यानन्दनं तय पुमान् स याति परमं स्वर्गं यावदाभूतसम्प्लवम्। अन्नदस्य च विचाक्ष सर्वकामफलान्विता भवन्ति यथा विप्र हर्षयुक्ता विष्टभे। अन्नदानेन ये लोका स्वर्गे विरचिता मुनि। अन्नदातुर्महादिव्या स्थान शृणुष्व महामुनि। भवमानानि प्रकाशन्ते दिवि ते महात्मनं। नानासंस्थानरूपाणि नानाकामानि तानि च। सर्वकामफलाश्चापि वृक्षा भवन संस्थिता। एवं शुभा कूपा दीर्घिष्काश्चैव सर्वश। घोषयन्ति च पापानि शुभान्यथ सहस्रश। भक्ष्यभोज्यमय शैला वासंस्याभरणानि च। क्षीरं स्रवन्ति सरितस्तथैव जस्य सर्वपर्वता। प्रासादा पाण्डुरा भाषा शय्या च कनकोज्ज्वला। तानुन्नदास गच्छन्ति तस्मादन्नप्रदो भवेत्। यदि छेदात्मनो भव्यमिह लोके परत्र च। एते लोका पुण्यकृता मन्नदानं महाप्रभात् तस्मादन्नं विशेषेण दातव्यं मानवैर्ध्रुवम्। अन्नं प्रजापति साक्षात् दन्नं विष्णुं स्वयं हर। तस्मादन्नसमं निदानं न भूतं न भविष्यति। कृत्वापि सुमहत् पापं यः पश्चादन्नदो भवेत्। विमुक्त सर्वपापेभ्यः सर्वलोकं स गच्छति। अन्नपाना स्वगोवस्त्र शय्याछत्रासनानि च प्रेतलोके प्रशस्तानि दानान्यष्टौ विशेषतः। एवं दानविशेषेण धर्मराजपुरं नर यस्माद्याति विमानेन तस्माद्दानं समाचरेत्। एतदाख्यानमनघ मन्नदानप्रभावत यः पठेत् पाठयेत् धन्यान् स समृद्धः प्रजायते। शृणु याच्छावयेच्छ्राद्धे ब्राह्मणान्यो महामुनि अक्षयमन्नदानं च पितॄणामुपतिष्ठति। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ शिवमहापुराणे पञ्चम्यामुमा संहितायाम् अन्नदान महात्म्यवर्णनं नाम एकादशोऽध्याय। अथ द्वादशोऽध्याय। सनत्कुमार च पानीय दानं परमं दानामुत्तमं सदा सर्वेषां जीवपुञ्जनं तर्पणं जीवनं स्मृतं। प्रपदा नमत कुर्यात् सुस्नेहाद निवारितं जलाशय विनिर्माणं महानन्दकरं भवेत्। यलोके परे वापि सत्यं सत्यं न संशय तस्माद्वापि च कुम्पास दडगन् करे नर। अर्धं पापस्य हरति पुरुषस्य विकर्मण उपप्रवृत्तपानीय सुप्रवृत्तस्य निर्देश। सर्वं तारयते वंशं यस्य खाते जलाशये गाव पिबन्ति विप्राश्च सावधस्य नरा सदा। निदाघ काले पानीयं यस्य तिष्ठन्त्यपालितं सुदुर्गं विषमं कृच्छं न कदाचिदवाप्यते। तडागानां च वक्ष्यामि गीतानां ये गुणास्मिता त्रिषु लोकेषु सर्वत्र पूजितो यस्तडागावान्। अथवा मित्रसदने मैत्रं हितार्तिवर्जितं कीर्तिसञ्जननं श्रेष्ठं तडागानां निवेशनं। धर्मस्यार्थस्य कामस्य फलमाहुर्मनीषिण तडाग सुकृतो येन तस्य पुण्यमनन्तकं। चतुर्विधानां भूतानां तडाग परमाश्रय तडागादीनि सर्वाणि विदिशन्ति श्रियमुत्तमं। देवा मनुष्य गन्धर्वा पितरो नागराक्षसा सर्वाणि च भूतानि संशयन्ति जलाशयम्। प्रावीण ऋतौ तडागे तु सलिलं यस्य तिष्ठति अग्निहोत्रफलं तस्य भवति तद्मवु। शरत्काले सलिलं तडागे यस्य तिष्ठति गोसहस्रफलं तस्य भवेन्नेवात्र संशय। हेमन्ते शिशिरे चैव शैलं यस्य तिष्ठति सवै बहु सुवर्णस्य यज्ञस्य लभते फलं। वसन्ते तथा ग्रीष्मे सलिलं यस्य तिष्ठति अतिरात्र स्वमेघानां फलमाहुर्मनीषिण। मुनिभ्यः वीक्षणं रोपणे च गुणान् प्रीणु प्रोक्तं जलाशयं फलं जीवप्रीणनमुत्तमम्। अतीतानागतान् सर्वान् पितृवंशदुयतारयेत् कान्तारे वृक्षरोपी यस्तस्मात् वृक्षात् रोपयेत्। तत्र पुत्रा भवन्ति ते पादपा न संशय। परं लोकं गतसोऽपि लोकानाप्नोति चाक्षयन्। पुष्पैश्वरगणान् सर्वान् फलैश्च पिता पितॄन् छाया चातिथीन् सर्वान् पूजयन्ति महीरुहा। किन्नरो रगरसंसि देवगन्धर्वमानवा तथैव वर्षिणगणाश्चैव संशयन्ति महीरुहान्। पुष्पिता फलवस्तंस तर्पयन्ति मानवान् यो लोके परे चैव पुत्रास्ते धर्मतस्मिता। तडाग कृतक वृक्षरोपी चेष्ट यज्ञस्य योधिज यति स्वर्गान्न हीयन्ते ये चान्ये सत्यवादिन। सत्यमेव परं ब्रह्म सत्यमेव परं तप सत्यमेव परो यज्ञ सत्यमेव परं श्रुतं। सत्यं सुप्तेषु जागर्ति सत्यं च परमं सदनं। सत्येनैव धृता पृथिवी सत्ये सर्वं प्रतिष्ठितं। तपो यज्ञस्य पुण्यं च देवर्षि पितृपूजने अविद्या च ते सर्वे सर्वं सत्यप्रतिष्ठितं। सत्यं यज्ञस्तपो दानं मन्त्रादेवी सरस्वती ब्रह्मचर्य तथा सत्य ममकार सत्यमेव च। सत्येन वायुरभेति सत्येन तपते रवि सत्येनाग्निर्निदहन्ति स्वर्ग सत्येन तिष्ठति। पालनं सर्वदेवानां सर्वतीर्थबगाहवनं सत्येन वहते लोके सर्वमाप्नोति संशयम्। अश्वमेघसहस्रं च सत्यं च तुलया धृतं दक्षिणीकृतवश्चैव सत्यमेव विशिष्यते। सत्येन देवा पितरो मानवो रक्ष गराक्षसा क्रियन्ते सत्यतः सर्वे लोकाः सचराचरा। सत्यमाहु परं धर्मं सत्यमाहु परं पदं सत्यमाहु परं ब्रह्म तस्मात् सत्यं सदा वदेत्। मुनय सत्यनीता निरता तपस्तप्तांसुदुस्तरं सत्यधर्मरता सिद्धा सतत स्वर्ग च ते तदागता। अप्सरो गणसंविष्टैर्विमाने परिमातृभिः वक्तव्यं च सदा सत्यं न सत्य विद्यते परम्। अगाधे विपुले सिद्धे सत्यतीर्थे शुचिरदे स्नातव्यं मनसा युक्तं स्नानं तत्परमं श्रुतम्। आत्मार्थे वा परार्थे वा पुत्रार्थे वा विमान वा अन्तं येन भासन्ते तेन स्वर्गमगामिन। वेद तथा मन्त्र सन्ति विप्रेषु नित्यश नो भाद्य विहसदसेतेषु तस्मात् सत्यं समाचरेत्। व्यासोवाच तपसो मे फलं ब्रूहि पुनरेव विशेषतः सर्वेषां चैव वर्णनं ब्राह्मणानां तपोघन धन। सनत्कुमारोवाच प्रवक्ष्यामि तपोध्यायं समकामसाधकं दुश्चरं द्विजातीनां तन्मे निगदत शृणु। तपो हि परमं प्रोक्तं तपसा विद्यते फलं तपोरता हि ये नित्यं मोदन्ते सदैव तै। तपसा प्राप्यते स्वर्गस्तपसा प्राप्यते यश तपसा प्राप्यते कामस्तप सर्वत्र साधनं। तपसा मोक्षमाप्नोति तपसा विद्यते महद् ज्ञानविज्ञानसम्पत्ति सौभाग्यं रूपमेव च। नानाविधानि वस्तूनि तपसा लभते नर तपसा लभते सर्वं मनसा यदीच्छति। न तप्त तपसो यान्ति ब्रह्मलोकं कदाचन न तप्त तपसं प्राप्य शङ्कर परमेश्वर। यत्कार्यं किञ्चिद् पुरुषस्तपते तप तत्सर्वं समवाप्नोति परत्र च मानव। सुराप परदारी च ब्रह्मः गुरुतल्पग तपसा तरते सर्वं सर्वतश्च विमुञ्चति। अपि सर्वेश्वरस्थाणुर् कृष्ण चैव सनातन ब्रह्मा हुतासन शक्रो ये चान्ये तपसान्विता। 88 सहस्राणि मुनि नामूर्धरेतसं तपसा दिवि मोदन्ते समेता दैवतैः सह। तपसा लभ्यते राज्यं स च शक्र सुरेश्वर तपसा पालयत् सर्वमहन्यहनिमित्रः। सूर्याचन्द्रमसौ देवौ सर्वलोकहिते रतौ तपसैव प्रकाशन्ते नक्षत्राणि ग्रहसदा।
न चास्ति तत्सुखं लोके यद्विना तपसा किल तपसैव सुखं सर्वमिति वेदविदो विदु। ज्ञानं विज्ञानम् आरोग्यं रूपभक्तं तथैव च सौभाग्यं चैव तपसा प्राप्यते सर्वदा सुखं। तपसा सृजते विश्वं ब्रह्मा विश्वं विनाश्रमं पातिर्विष्णुहरोप्यति दत्तो शेषोखिलं मह्यं। विश्वामित्रो गाधिसुतस्तपस्तै सैव महामुने क्षत्रियोथा भवद्विप्र प्रसिद्धं त्रिभवे द्युतम्। यदुक्तं ते महाप्राज्ञ तपो महात्म्यमुत्तमं शृण्वन्ध्ययन माहात्म्यं तपोषि दिकमुत्तमम्। श्री श्री शिव महापुराणे पञ्चम्यां उमासंहितायां तपो महात्म्यवर्णनं नाम द्वादशोऽध्याय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ओम नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ओम नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ओम अथ त्रयोदशोऽध्याय। सनत्कुमार उवाच। तपस्तपदियोरण्ये वन्यमूलफलासन उदिते मेकां हि फलं स्यात् समं मुने। श्रुते हृदयनात् पुण्यं यदाप्नोति द्विजोत्तम तपोध्यापन तस्यापि द्विगुणं फलमश्नुते। जगद्यथा निरालोकं जायते शशिभास्करं विना तथा पुराणं यद्धेयमस्मान् मुने सदा। तप्यमानं सदा ज्ञान निरयोऽपि शाश्वत सम्बोधयति लोकं तं तस्मात् पूज्य पुरागण। सर्वेषां च पात्राणां मध्ये श्रेष्ठ पुराणवित् पतनात्रायते यस्मात् तस्मात् पात्रमुदारितम्। मर्त्य बुद्धि न कर्तव्य पुराणज्ञ कदाचन पुराणज्ञ सर्ववेत्ता ब्रह्मा विष्णु हरो गुरु। धन्यधानं हिरण्यं च वासंसि विविधानि च देयं पुराण विज्ञाय परत्रय च शर्मणि। यो ददाति महाप्रीत्या पुराणज्ञाय सज्जन पात्रय वस्तूनि स याति परमां गतिं। मयि गां वा सन्देवास गजान स्वस्थ शोभनं य प्रयच्छति पात्राय तस्य पुण्यफलं शृणु। अक्षयान् सर्वकामश्च परत्रेह च जन्मनि अश्वमेघमपस्यापि मखस्यापि सफलं लभते पुमान्। महिं ददाति यस्तस्मै कृष्णं फलवतीं शुभं सतारयति वै वंशा दश पूर्वं दशापरान्। य भूत्वा खिलान् कामानन्ते दिव्यशरीरवान् विमानेन च दिव्येन शिवलोकं स गच्छति। न यज्ञसृष्टिमायान्ति देवा प्रोक्षणैकैरपि बलिभिः पुष्पपूजाभिर्यथा पुस्तकवाचने। शम्भोरायतने चेस्तु कारयेत् धर्मपुस्तकं विष्णुरर्कस्य कस्यापि शृणु तस्यापि तत्फलं। राजसूया स्वमेघानां फलमाप्नोति मानव सूर्यलोकं च भित्त्वासु ब्रह्मलोकं स गच्छति। स्थित्वा कल्प सदा नेत्र राजा भवति भूतले भुङ्क्ते निष्कण्टकं भोगान्नात्र कार्यविचारणा। अश्वमेघ सहस्रस्य यत्फलं समुदारितं तत्फलं समाप्नोति देवाग्नेयो जपं चरेत्। इतिहासपुराणाभ्यां शम्भोरायतने शुभे नान्यप्रीतिकरं शम्भोस्तथा निशं दिवौकसम्। तस्मात् सर्वप्रयत्नेन कार्यं पुस्तकवाचनं तथास्य श्रवणं प्रेम्णा सर्वकामफलप्रदं। पुराणश्रवणात् शम्भोर्निष्पापो जायते नर भुक्त्वा भोगान् सुविपुलान् शिवलोकमवाप्नुयात्। राजसूयेन यत् पुण्यमग्निष्टोम शतेन च तत्पुण्यं लभते शम्भो कथा श्रवणमात्रतः। सर्वतीर्थावगाहेन गवं कोटिप्रदानत तत्फलं लभते शम्भो कथा श्रवणतो मुने। ये शृण्वन्ति कथां शम्भो सदा भुवन पावनीं ते मनुष्या न मन्तव्या रुद्रा इव न संशय। शृणुतां शिवसत्कीर्तिं सदा कीर्तियतं सतं पादाम्बुज रजं शिव तीर्थानि मुनयो विदु। गन्तु निःश्रेयसं स्थानं यो विवां सन्ति देहिन कथं पौराणिकं शैवं भक्त्या शृणोतु ते सदा। कथं पौराणिकं श्रोतु यदि शक्य सदा भवेत् नियतात्मा प्रतिदिनं शृणुयाद्वा मुहूर्तकं। यदि प्रतिदिनं श्रोतुमशक्तो मानवो भवेत् पुण्यमासादिषु मुने शृणुयाच्छङ्करीं कथां। शैवी कथां शृण्वान् पुरुषो हि मुनीश्वर स निस्तरति संसारं दग्ध्वा कर्म महाटवीं। कथां शैवीं मुहूर्तं वा तदर्थं वा क्षणं च वा ये शृण्वन्ति नरा भक्त्या न तेषां दुर्गति भवेत्। यत्पुण्यं सर्वदानेषु सर्वयज्ञेषु वा मुने शम्भो पुराणश्रवणा तत्फलं निश्चलं भवेत्।
विशेषतः कलौ व्यास पुराण श्रवणादृते परोधर्म न पुंसां हि मुक्तिधान परस्मृत। पुराण श्रवणं शम्भुर्नाम सङ्कीर्तनं तथा कल्मद्रुमफलं रम्यं मनुष्याणां न संशय। कलौ दुर्मेधसां पुंसां धर्मचारुञ्जितात्मनां हिताय विदधे शम्भु पुराणाख्यं सुधारसम्। एको जरामर स्याद्वै पिबन्नेवामृतं पुमान् शम्भो कथामृतापानात् कुलमेव जरामरं। या गति पुण्यशीलानां यतीनां च तपस्विनां सा गति सहसा तात पुराणश्रवणात् खलु। ज्ञानव्याप्तिर्यदा न स्याद्योग्यशास्त्राणि यत्नतः अध्येतव्यानि पौराणं शास्त्रं श्रोतव्यमेव च। पापं संचयते नित्यं धर्मश्चैव विवर्धते पुराणश्रवणाज्ञानी न संसारं प्रपद्यते। अत एव पुराणानि श्रोतव्यानि प्रयत्नतः धर्मार्थकामलाभाय मोक्षमार्गाप्तये तथा। यज्ञैर्दानैस्तपोभिस्तु यत्फलं तीर्थसेवया तत्फलं समवाप्नोति पुराणश्रवणान्नर। न भवेयु पुराणानि धर्ममार्गे क्षणानि तु यद्यत्र यद्व्रते सदा कुत्र पारत्रिकिं कथं। षड्विंशति पुराणानां मध्ये एकं शृणोति यः पठित्वा भक्तियुक्तस्तु स मुक्तो नात्र संशय। अन्यो न दृष्टसुखदो हि मार्ग पुराणमार्गो हि सदा वरिष्ठ। शास्त्रं विना सर्वमिदं न भाति सूर्येण हीना इव जीवलोका। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे पञ्चम्यां उमा संहितायां पुराण महात्म्यवर्णनं नाम त्रयोदशोऽध्याय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। अथ चतुर्थोऽध्याय। सनत्कुमार च षष्ठानि घोरदानानि महादानानि नित्यस्य पात्रविष्णुप्रदेयानि आत्मानं तारयन्ति च। हिरण्यदानं गोदानं भूमिदानं द्विजोत्तम गृह्णन्तो वै पवित्राणि तारयन्ति स्वमेव तम्। सुवर्णदानं गोदानं पृथिवीदानमेव च एतानि दानानि कृत्वा पापे प्रमुच्यते। तुलादानि षष्ठानि गाव पृथिवी सरस्वती त्वेदु तुल्यबले वसते यदि का च सरस्वती नित्यं ह्यानडुः गावश्छत्रं वस्त्रमुपाननौ देयानि या च मानेभ्यः पानमन्नं तदैव च। सङ्कल्पविहितो योऽर्थो ब्राह्मणेभ्यः प्रदीयते अर्थिभ्यो पीडितेभ्यश्च मनस्वी तेन जायते। कनकं च तिला नागा कन्यादासी गृहं तथा मणया कपिला गावो महादानानि वैदश। कृत्वैतानि सर्वाणि ब्राह्मणो ज्ञानवित् सदा वदान्यास्तारयेत् सद्यो ह्यात्मानं च न संशय। सुवर्णं ये प्रयच्छन्ति नराशुद्धेन चेतसा देवस्तातं प्रयच्छन्ति समस्तादिति मे श्रुतम्। अग्निः देवता सर्वा सुवर्णं च हुतासन तस्मात् सुवर्णं दत्त्वा च दत्त्वा स्युः सर्वदेवता। पृथिवीदानं महाश्रेष्ठं सर्वकामफलप्रदं सौवर्णं च विशेषण यत्कृतं पृथिव्ना पुरा। यमानं प्रपश्यन्ति पृथिवीं रुक्मसमन्वितं सर्वपापविनिर्मुक्तास्ते यान्ति परमां गतिम्। अथान्यच्च प्रवक्ष्यामि दानं सर्वोत्तमं मुने कान्तारं येन पश्यन्ति यमस्य बहुदुःखदम्। कुर्यात् कान्तारदानं हि विधिना शुद्धमानस न्यायार्जितेन द्रव्येण वित्तस्याष्टविवर्जित। तिलप्रस्थमयं कृत्वा धेनुं सर्वगुणान्वितं धेनुवत्सं सुवर्णं च सुदिव्यं सर्वलक्षणं। पद्ममष्टफलं दलं कृत्वा कुङ्कुमाक्षतैः शुभै पूजये तत्र रुदादीन् सर्वान् देवान् सुभक्तितः। एवं सम्भुजतां दद्याद् ब्राह्मणाय स्वशक्तितः। सरत्नां सैरण्यं च सर्वाभरणभूषितं तत्तुनक्तं समस्नीयाद् दीपान् दद्याद् विस्तराद् कार्तिक्यामिति कर्तव्यं पूर्णिमायां प्रयत्नतः। एवं य कुरुते सम्यक् विधानेन स्वशक्तितः यममार्गभयं घोरं नरकं च न पश्यति। कृत्वा पापन्यशेषाणि सबन्धु ससुरिञ्जन देवी सङ्क्रीडते व्यास यावदिन्द्राश्चतुर्दश। भीतो गोष्ठदानं वै सर्वोत्तमिह स्मृतं न तेन सदृशं व्यास परं दानं प्रकीर्तितं। प्रयच्छते य कपिलं सर्वत्रं सर्वस्वर्णसिंहिकं काश्यपतं रौप्यघोरं सर्वलक्षणलक्षितं। त्यस्तै गुणे कामदुधा दुघा धूत्वा सा गौरूपे दिस्तहं प्रदातारं नरं व्यास परत्रेह जन्मनि। यद्यतिष्ठतमं लोके तदस्ति तदीयं गृहे तद्दन् गुणवती देयं तदेव क्षयमिच्छवता। तुला पुरुषदानं हि दाननं दानमुत्तमं तुला समरोहणं कार्यं यदृच्छे श्रेयात्मन। यत्कृत्वा मुच्यते पापैर्बद्धबन्ध कृतोद्भवे तुलादानं महात्पुण्यं सर्वपापक्षयङ्करं। कृत्वा पापेन शेषाणि तुलादानं करोति य सर्वैस्तु पातकैर्मुक्तः सदैवं यद्य संशयम्।
पापं कृतं यद्दिवसे निशायां दिशं धयोर्मध्यदिने विशान्ते कालत्रये कायमनोवचोभिः तुला पुमान्वै तदपाकरोति। बालेन वृद्धेन मया युना विजानता ज्ञानपरेण पापं तत्सर्वमेव सुकृतं मदीयं तुला पुमान् वै हरतु स्मरामि। पात्रे प्रयुक्तं द्रविणं प्रयाद्य प्रमाणपुत्रं निहितं तुलायां तेनैव सार्धं तुं ममावशेषं पिता कृतं यत् सुकृतं समेतु। सनत्कुमारवाच। एवमुच्चार्यतं दद्यात् द्विजैव सर्वदा हि तन्नैकस्यापि प्रदातव्यं न निस्तारस्ततो भवेत्। ददात्येवं तु यो व्यास तुला पुरुषमुत्तमं हतपापं दिवं तिष्ठेद् द्यावन्दिन्द्राश्चतुर्दश। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे पञ्चम्यामुमा संहितायां सामान्य दानवर्णनं नाम चतुर्दशोऽध्याय। अथ पञ्चदशोऽध्याय। व्यासोवाच। येनैकेन हि दत्तेन सर्वेषां प्राप्यते फलं दानं तन्महमाख्यायि मानुष्याणामितार्थतः। सनत्कुमारवाच। शृणुकाले प्रदत्ताद्वै फलं विन्दन्ति मानवा एकस्मादपि सर्वेषां दानानां तद्वदामि ते। दाननामुत्तमं दानं ब्रह्माणं खलु मानवै दत्तेमा मुक्तिकामैस्तु संसारोत्तारणाय वै। ब्रह्मणे सकले दत्ते यत्फलं लभते नर तदेकभावदाप्नोति सप्तलोकाधिपो भवेत्। यावच्चन्द्रादिवाकरो नवशिवा यावच्छिरा मेदिनी तावत्सोऽपि नर स्वबान्धवयुत सर्गोकसा सोमकमिषि। सर्वेषैव मनो गुणे नुगे सुखगभीर ब्रह्माण्डद क्रियते पश्चाद्याति पदं सुदुर्लभतरं देवैर्मुदे माधवं। व्यासोवाच। भगवान् ब्रूहि ब्रह्माण्डं यत् प्रमाणं यदात्मकं यथा धर्म यथा भूतं येन मे प्रत्यवो भवेत्। सनत्कुमारवाच। मुनिशृणु प्रवक्ष्यामि यदुसेतुं तु विस्तरं ब्रह्माण्डं तदुत्संक्षेपात् श्रुत्वा पापं प्रमुच्यते। यतत् कारणमव्यक्तं व्यक्तं शिवमनामयं तस्मात् संजायते ब्रह्मा द्विधा भूता द्विकालत। ब्रह्माण्डं सृजति ब्रह्मा चतुर्दश भवात्मकं तद्वक्मि क्रमतस्तात समासाक्षिणु यत्नत। पातालानि सत्त्वैव भुवनानि तथोर्ध्वत उच्छ्रायो द्विगुणस्तस्य जलमध्ये स्थितस्य च। तस्याधारस्थितो नाग स च विष्णुप्रकीर्तितः ब्रह्मणो वत्सं हेतुर्विभूति सङ्कलं सकलं त्रिदं। शेषयास्य गुणान् वक्तुं न शक्ता देवता देवदानवा योऽनन्तपठिते सिद्धिर्देवर्षि गणपूजित। शिरसहस्रयुक्त स सर्वाविद्योतयदिश तयन्दिश फणामणिसहस्रेण षष्टिकमल भूषण मदा घूर्णितनेत्रोऽसौ साग्निश्वेत इवाचल सग्विकिरीटी यवाति स सदैव वैककुण्डल। साभ्रङ्गङ्गा प्रवाहिनं श्वेतशैलोपशोभित नीलवास मधुवृत्तिग्ध कयसाद्रिवापर लाङ्गलासक्तहस्ताग्रो बिभ्रन्मुसलमुत्तमं योच्चरति नागकन्याभि स्वर्णवर्णाभिरादरात्। सङ्कर्षणात्मको रुद्रो विषानलशिखोज्ज्वल कल्पान्ते निष्क्रमन्ते यद्भक्तेभ्यो निशिखामुहुः। दग्ध्वा जगत्त्रयं शान्ता भवन्त्वितनुसुश्रम। आस्ते पातालमूलस्थ सस्य वसिति मण्डलं बिभ्रसविष्णुभूतेश शेषो शेषगुणार्चित। तस्य वीर्या प्रवाहकश्च वत्ससाक्षाङ्कैस्त्रिदशैरपि नै वर्णयितुं शक्य स्वरूपं ज्ञातुमेव वा। आस्ते कुसुमलमालेव फणामणिशिखारुणा यस्यैव सकला पृथ्वी कस्तद्वीर्यं वदिष्यति। यदा वृजिम्बति नन्दो महागुणितलोचन तदा चरति भूरेशा साद्रियो तोयाधिकानना। दशसहस्रमैकेकं पातालं मुनिसत्तम अतलं वितलं चैव सुतलं च रसातलं तलं तलातलं चाग्र्यं पातालं सप्तमं मतं। भूमिरद सप्तलोका इमे ज्ञेय विचक्षणौ उच्छ्रायो द्विगुणश्चैषां सर्वेषां रत्नभूमय रत्नवन्तोऽथ प्रसाद भूमयो यमसम्भवा। तेषु दानव दैत्यया नागानां जातयस्तथा निवसन्ति महानागा राक्षसादयसम्भवा। प्राह स्वर्ग सदो मध्ये पाताला नीतिनारद स्वर्लोकादति रम्याणि तेभ्यो सा वागतो दिवि। नानाभूषणभूषाश्च मणयो यत सुप्रभा आह्लादकारिण शुभ्रा पातालं किन दशमं। पाताले कस्य न प्रीतिरितस्य दशशोभिते दैत्यदानवकन्याभिर्विमुक्तस्याभिजायते। दिवाकरस्मयो यत्र न भवन्ति विधुर्निशि न शीतमातपो यत्र मणितेजोत्र केवलं भक्ष्यभोज्यान्न पानानि भुज्यन्ति मुदितैर्विषं यत्र न ज्ञायते कालो गतोऽपि मुनिसत्तमम्। पुष्कोकिलरुतं यत्र पद्मानि कमलाकरा नद्यं सरांसि रम्याणि मनोज्ञान्यम्बराणि च भूषणानति शुभानि गन्धाढ्यं चानुलेपनं वीणा वेणुमृदङ्गानं स्वनाग्ययानि च द्विज। दैत्यो रगैश भुज्यन्ते पातले वै सुगानि च तपसा समभावनोति दानवै सिद्धमानवै। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। र आज अब वैशाख 5 गते सोमबार 2082 सालको यो प्रातःकालमा हामी शिव महापुराणका 11औंदेखि 15औं अध्यायसम्म कथाहरू पठन, मनन र श्रवण गर्छौँ। र 11औं अध्यायमा दानको प्रभावले यमपुरीको दुःखको अभाव तथा अन्नदानको विशेष महात्म्य वर्णन हामी पढ्छौँ। व्यासजीले भन्नुहुन्छ यहाँ सनत कुमारज्यूलाई, हे प्रभु, पाप गर्ने व्यक्तिहरू बडो दुःखले युक्त भएर यम मार्गमा जान्छन्। अब ती धर्म भन्नुहोस् जसले द्वारा सुखपूर्वक यम मार्गमा उनीहरू जान सकुन् र पाप गर्यो भने धेरै दुःख पाइँदो रहेछ भनेपछि सनत कुमार भन्नुहुन्छ, निश्चय नै आफूले गरिएका शुभाशुभ कर्मको फल हामीले भोग्नुपर्छ र म अब तपाईँलाई सुख प्रदान गर्ने धर्मको वर्णन गर्छु। यो लोकमा जसले शुभ कर्म गर्छ, शान्त चित्त एवं दयालु छ, त्यो बडो सुखको साथ भयानक यममार्गमा जान्छ। जो मनुष्य श्रेष्ठ ब्राह्मणलाई जुत्ता चप्पल दान गर्छ, त्यो घोडामा बसेर सुखपूर्वक यमपुरीमा जान्छ। छाता दान गर्यो भने मनुष्य यहाँको जस्तै छाता लगाएर त्यो जुन धेरै गर्मीबाट बच्दै अगाडि जान्छ। र सिबीको प्रदान गर्यो भने सुखपूर्वक रथको गमन हुन्छ। शय्या आसन प्रदान गर्यो भने विश्राम गर्दै गर्दै आनन्द गर्दै अगाडि जान्छ। जसले बगैँचा लगाउँछ, छाया लगाउने वृक्षहरू मार्गमा लगाउँछ, त्यो धुपबाट कष्ट रहित भएर यमपुरी जान्छ। फुलको बगैँचा लगाउने व्यक्ति पुष्पक विमानमा जान्छ। देव मन्दिरको निर्माण गराउने व्यक्ति एकदम आनन्ददायक भवनमा क्रीडा गर्छ। जो व्यक्ति सन्यासीको लागि आश्रम तथा अनाथको लागि अनाथालय बनाउँछ, त्यो पनि उत्तम भवनमा क्रीडा गर्न पाउँछ। देवता, अग्नि, गुरु, ब्राह्मण एवं माता पिताको पूजा गर्ने व्यक्ति पूजित भएर यथेच्छ सुखपूर्वक यमपुरी जान्छ। दीपदान गर्यो भने सबैतिर प्रकाशित गर्दै निरोग भएर सुखपूर्वक जान्छ। गुरुको सेवा गर्ने व्यक्ति वाद्य यन्त्रको गुरुको सेवा गर्ने व्यक्ति विश्राम गर्दै गर्दै यमपुरी जान्छ। वाद्य यन्त्रलाई दान गर्यो भने त्यो आफ्नो घरको समान सुखपूर्वक अवस्थामा प्राप्त हुन्छ।
गाई दान गर्ने व्यक्ति सबै कामनाले सम्पन्न हुन्छ र मनुष्य यो लोकमा अन्न पान आदि दिन्छन्, त्यो परलोकमा पनि मार्गमा त्यही प्राप्त गर्छ। र वृक्षलाई पानी प्रदान गर्ने व्यक्ति आनन्दले जान्छ। र यहाँ यस्तो कुराहरू चाहिँ सनत कुमारले व्यासजीलाई भन्नुहुन्छ। र सुन चाँदी दान गर्यो भने घोर कष्टबाट पार पाउँछ र चाँदी गोरु बहर आदि दान गर्यो भने सुखले आनन्दले यमलोक जान्छ। र दानको महत्त्व उहाँले धेरै बताउनु भएको छ। हे भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, अन्न दानको समान अरू कुनै दान छैन, किनकि अन्नले नै प्राणी उत्पन्न हुन्छन् र त्यो भयो भने त्यसको अभाव भयो भने मर्छन्। र रक्त, मांस, चर्बी र शुक्र यी चार कुरा अन्नबाट बढ्छन्। शुक्रबाट प्राणी उत्पन्न हुन्छन्। त्यसैले जगत अन्नमय छ अथवा अन्नको नै परिणाम हो। भोकाएका व्यक्तिहरू सुन, चाँदी, घोडा, हात्ती, स्त्री, माला, चन्दन आदि जुन जुन कुरा दिए पनि तिनीहरू प्रसन्न हुँदैनन्, आनन्दित हुँदैनन् र तिनीहरूलाई अन्न नै प्रदान गर्नुपर्छ। जो भोकले पीडित भएको हुन्छ त्यसलाई हामीले अन्नदान दिनुपर्छ र भोकले गर्दाखेरि रोग बढ्छ र अन्नरूपी औषधिले त्यसलाई नष्ट गर्छ। र अन्नको दान गर्ने व्यक्ति, प्राणदाता र प्राणदान गर्ने व्यक्ति, सर्वस्वको दान गर्ने व्यक्ति गरिएको छ। मनुष्य अन्नदानले सबै प्रकारको दानको फल प्राप्त गर्छ। त्यसैले अन्न हामीले दान गर्नुपर्छ र अन्न दान गर्ने व्यक्तिलाई सबैले प्रशंसा गर्छन्। अन्नदानको समान अरू कुनै दान पनि छैन भनेर अन्नदानको महत्त्व बताउनुहुन्छ। अनि फेरि भन्नुहुन्छ, हे मुनि, अन्नद्वारा नै यो सम्पूर्ण विश्व धारण गरिएको छ। अन्नले लोकमा ऊर्जा प्रदान गर्छ र अन्नले प्राणलाई पनि प्रतिष्ठित गर्छ र सधैँ भिक्षुक अथवा महात्मा ब्राह्मणलाई अन्नको दान गर्नुपर्छ, जसले ऐश्वर्यको कामना प्राप्त गरेको, कामना गरेको हुन्छ। र जो जसलाई भेटिन्छ तिनीहरूलाई अन्नको दान गर्यो भनेदेखि हाम्रो कामना पूर्ण हुन्छ। अर्को के बुझ्नुपर्छ भने हामीले जुन जुन प्राप्त भएका अन्न छन् तिनीहरूलाई निन्दा गर्नुहुन्न र त्यसलाई फ्याँक्नु पनि हुन्न, किनकि चाण्डाल र कुत्तालाई दिएको अन्नदान निष्फल हुँदैन र अन्न त्यति महत्त्वपूर्ण हुन्छ। थाकेका अपरिचित पथिकहरू जुन छन् तिनीहरूलाई प्रसन्नतापूर्वक अन्न प्रदान गर्यो भने ऐश्वर्य प्राप्त हुन्छ। यहाँ हे महामुनि, जो मानिस पितृ, देवता, ब्राह्मण एवं अतिथिहरूलाई अन्नद्वारा सन्तुष्ट गर्छ त्यसलाई ठुलो पुण्यको फल प्राप्त हुन्छ। अन्न तथा जल दान गर्यो भने त ब्राह्मणले मात्रै होइन, शूद्रले पनि ठुलो पद पाउन सक्छ। त्यसैले अन्न साथै जल दान गर्न कहिले पनि बिर्सनु हुँदैन। यो लोकमा ब्राह्मणद्वारा याचना गर्दा पनि जो व्यक्ति अन्नदान गर्दैन, गर्छ भने ब्राह्मणले याचना गर्यो भनेर अन्नदान गर्यो भनेदेखि त्यो प्रलय कालसम्म उत्तम स्थान स्वर्गमा निवास गर्छ। हे विप्र, हे ब्राह्मणले, अन्नदानले सबै कामनाको फल प्रदान गर्छ र अन्नदान गर्ने व्यक्तिले स्वर्गको वास गर्छ र अन्नदान गर्ने व्यक्तिको लागि स्वर्गमा अतिशय दिव्य लोक बनाएका छन्, त्यो सुन्नुहोस्। र त्यो भवनमा उनको कामनाको अनुरूप फल प्रदान गर्ने वृक्ष, अब त्यस्तै सुनै सुनका वस्तुहरू, सुन्दर कुवा सरोवर विद्यमान छन्। त्यहाँ खानेयोग्य वस्तुका पर्वत, वस्त्र, आभूषण, दुग्ध अथवा दुध बहिरहेका नदीहरू अनि घिउका पहाड, यस्ता कुराहरू छन्। अन्न प्रदान गर्ने व्यक्तिहरू त्यो लोकमा जान्छन्। त्यसैले मनुष्यले परलोकमा ऐश्वर्यको इच्छा गर्ने हो भने अन्नको दान अवश्य गर्नुपर्छ। र अन्न नै साक्षात् ब्रह्मा, विष्णु र महेश हुन्। अन्नम प्रजापति साक्षात् अन्नम विष्णु स्वयं हर, तस्मात् अन्न समम दानम न भूतम न भविष्यति। त्यसैले अन्नलाई ब्रह्मा, विष्णु र महेश भनिन्छ। अन्नदानको समान अरू कुनै पनि दान छैन। र धेरै पाप गरे तापनि अन्त्यमा अन्नदान गर्यो भने त्यो व्यक्ति पापबाट मुक्त भई स्वर्गलोकमा जान्छ भनेर यहाँ सनत कुमारले व्यासजीलाई बताउनुहुन्छ। अन्न, पान, घोडा, गाई, वस्त्र, शय्या, छत्र र आसन, यी 8 प्रकारको दान यमलोकको लागि विशेष श्रेष्ठ हुन्। र यी दान गर्यो भनेदेखि धर्मराजकोमा, यमराजकोमा जान धेरै सजिलो हुन्छ। अन्नदानको प्रभाव वर्णनयुक्त यो आख्यान पाप रहित छ। जो यसलाई पढ्छ, अरूलाई पढाउँछ, त्यो समृद्धशाली हुन्छ। हे महामुनि, जसले श्राद्धकालमा यो प्रसङ्गलाई सुन्छ अथवा ब्राह्मणलाई सुनाउँछ, त्यो पितृलाई अक्षय अन्नदान गरेको फल प्राप्त गर्छ भनेर श्री शिव महापुराणको पाँचौं उमा संहितामा अन्नदान महात्म्य वर्णनको 11औं अध्याय हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। अब 12औं अध्यायमा जलदान, सत्य भाषण र तपको महिमा। सनत कुमारले भन्नुहुन्छ व्यासजीलाई, हे व्यासजी, जलको दान पनि सबै दानमा श्रेष्ठ छ, किनकि यस जलले नै जीव समुदायलाई तृप्त गर्छ र जीवन धान्नलाई यो पनि चाहिन्छ। र जलाशयको निर्माण गर्नुपर्छ र जलाशयको निर्माण गरिसकेपछि त्यहाँबाट आएको जल व्यक्तिहरूलाई खुवाउन सकिन्छ। त्यसको लागि अब जमिन मुनिबाट पानी आउने हामीले कलहरू बनाउन सक्छौँ अथवा समुद्र के अरे सानो सानो कुवा बनाउन सक्छौँ, हैन, अनि सरोवर बनाउन सक्छौँ जहाँबाट पानी लगेर मान्छेहरूले प्रयोग गर्न सकुन्। र जसले यसरी चाहिँ बनाएका तलाब छन् अथवा कुवा छन्, यसमा गाई, ब्राह्मण, साधु तथा अन्य मनुष्यले सदा जल पियो भने त्यो सम्पूर्ण कुललाई उद्धार गर्दछ, तार गर्छ। जसको जलाशयमा गर्मीमा पनि पर्याप्त जल रहन्छ त्यसलाई विषम र अति भयङ्कर दुःख कहिल्यै पनि हुँदैन, यसमा कुनै संशय छैन भन्नुहुन्छ। हे व्यास, जसले एउटा सरोवर निर्माण गर्यो र त्यसको गुण के के छन् म त्यो बताउँछु। जसले तलाउ निर्माण गर्छ त्यो सबै तिनै लोकमा सर्वत्र पूजित हुन्छ, सूर्यलोकमा पनि पूजित हुन्छ। तलाउ निर्माण गरेर सूर्यको ताप दूर गर्ने भने त्यो मैत्रीकारक तथा कृतिको उत्तम हेतु हुन्छ। विद्वान वर्गहरू धर्म, अर्थ र काम फलको वर्णन गर्छु तपाईँहरूलाई, जसले सरोवरको निर्माण गराए र अनन्त पुण्य प्राप्त गरे। स्वेदज, अण्डज, उद्भिज तथा जरायुज यी चारै प्रकारका प्राणीले तलाब महाशरण भनिएको छ, किनकि त्यहाँबाट उनीहरूले पानी प्राप्त गर्छन् र त्यसो यो जुन तलाब बनाउने व्यक्तिले उत्तम लक्ष्मी प्राप्त गर्छन्। देवता, मनुष्य, गन्धर्व, पितृ, नाग, राक्षस र स्थावर प्राणी जलाशयको आश्रम गर्छन्। वर्षाकालमा जुन सरोवरमा पानी रहन्छ त्यसलाई अग्निहोत्रको फल मिल्छ, यस्तो कुरा ब्रह्माजीले भन्नुभएको छ। शरदकालमा जसको सरोवरमा जल रहन्छ त्यसलाई 1000 गोदानको फल मिल्छ, यसमा कुनै पनि संशय छैन। हेमन्त र शिशिर ऋतुमा जसको सरोवरमा जल रहन्छ त्यो धेरै सुवर्ण दक्षिणाले यज्ञको फल प्राप्त गर्छ। वसन्त र ग्रीष्ममा जसको शरीरमा पानी रहन्छ त्यसले अति रात्र र एवं अश्वमेघ यज्ञ गरेको फल मिल्छ भनेर विद्वानहरूले भनेका छन्। हे व्यास, हे मुनि, जीवलाई सन्तुष्ट गर्ने जलाशयको फलको वर्णन त मैले गरेँ, अब वृक्ष लगायो भने के हुन्छ त्यो बताउँछु। जसले वनमा वृक्ष लगाउँछ त्यसले गइसकेका पिँढीहरू र आउनेवाला पिँढीलाई पितृकुललाई उद्धार गर्छ। त्यसैले हामीले अवश्य पनि वृक्ष लगाउनुपर्छ। जुन वृक्ष लगाइन्छ त्यो वृक्षको अर्को जन्ममा ती वृक्षहरू पुत्र भएर जन्मिन्छन्, यसमा सन्देह छैन। र त्यो वृक्षारोपण गर्ने अन्त्यमा परलोक जाँदाखेरि अक्षय लोक प्राप्त गर्छ। वृक्ष पुष्पद्वारा देवगणलाई, फलद्वारा पितृलाई र छायाद्वारा सबै अतिथिको पूजा गर्छन्। किन्नर, सर्प, राक्षस, देवता, गन्धर्व, मनुष्य तथा ऋषि वृक्षको आश्रय लिन्छन्। फुलले फुलेका फलेका वृक्ष यो संसार लोकमा तृप्त गर्छन्। त्यसैले वृक्षलाई साक्षात पुत्र पनि भनिन्छ। जो व्यक्ति सरोवरको निर्माण गर्ने, वृक्ष लगाउने, इष्ट तथा पूत कर्म गर्छन् र जो अरू सत्य बोल्छन् तिनीहरू स्वर्गबाट कहिल्यै पनि वञ्चित हुँदैनन्, तिनीहरू स्वर्गमै बस्न पाउँछन्। सत्य नै परब्रह्म हो, सत्य नै परम तप हो, सत्य नै परम यज्ञ हो र सत्य नै परम शास्त्र हो। र सबै गइसके तापनि सत्य बाँकी रहन्छ। सत्य परम पद हो। सत्यद्वारा पृथ्वी टिकिरहेको छ र अन्त्यमा सत्यमै सबै कुरा प्रतिष्ठित हुन्छन्। तप, यज्ञ, देव, ऋषि, पितृपूजनको पुण्य, जल एवं विद्या यी सबै तथा सबै सत्यमा नै प्रतिष्ठित छन्। सत्य नै यज्ञ, तप, दान, सबै मन्त्र तथा देवी सरस्वती स्वरूप हो। सत्य नै ब्रह्मचर्य हो, सत्य नै ओमकार हो भनेर सम्झाउनुहुन्छ। सत्यले गर्दा वायु बहन्छ, सत्यले गर्दा सूर्य तातो हुन्छ, सत्यले गर्दा अग्निले जलाउँछ, सत्यले स्वर्ग छ। सबै वेदको पालन तथा सबै तीर्थको स्नान सत्यमा हुन्छ। सत्यले प्राणी निसन्देह सबै कुरा प्राप्त गर्छ। हजारौं अश्वमेघ तथा लाखौं अन्य यज्ञ तराजुको एकतर्फ राख्ने र सत्यलाई अर्को तर्फ राख्यो भने पनि सत्य गह्रौँ हुन्छ। सत्यले देवता, पितृ, मानव, सर्प तथा राक्षस प्रसन्न हुन्छन्। सत्यले चर अचर सहित सम्पूर्ण लोक प्रसन्न हुन्छन्। सत्यलाई परम धर्म भनिन्छ, सत्यलाई परम पद भनिन्छ र सत्यलाई परब्रह्म पनि भनिन्छ। त्यसैले हामीले सधैँ सत्य बोल्नुपर्छ। सत्यपरायण मुनिगण तथा सत्य धर्ममा प्रवृत्त भएका सिद्धगण अत्यन्त कठिन तप गरेर अप्सराद्वारा परिपूर्ण विस्तृत विमानको द्वारा स्वर्ग प्राप्त भए। त्यसैले सम्पूर्ण व्यक्तिले सत्य बोल्नुपर्छ। सत्यभन्दा ठुलो केही पनि छैन। जो व्यक्ति आफ्नो लागि अथवा अर्काको लागि अथवा आफ्नो पुत्रको लागि झुट बोल्दैनन् तिनीहरू स्वर्गगामी हुन्छन्। ब्राह्मणहरूले वेद, यज्ञ तथा मन्त्रको विद्यमान रहेर यदि असत्ययुक्त भएर उनीहरूले भली भली प्रकारले सत्य भाषण गर्नुहुन्न। व्यासजी भन्नुहुन्छ, हे तपोगण, सबै वर्ण एवं विशेष रूपले ब्राह्मणको तपस्या फल फेरि मलाई बताउनुहोस्, म सुन्छु भनेर भनिसकेपछि सनतकुमार भन्नुहुन्छ, हे व्यासजी, म दुई जातिको लागि सबै प्रकारको कामना एवं अर्थलाई सिद्ध गर्ने अत्यन्त कठिन तपोध्यायको वर्णन गर्छु, त्यो सुन्नुहोस्। तप सर्वश्रेष्ठ गरिगएको छ भनिएको छ। सबै प्रकारको फल तपस्याले प्राप्त हुन्छ। जो निरन्तर तपको सेवन गर्छ त्यो देवगणका साथ आनन्द प्राप्त गर्छ। तपले स्वर्ग मिल्छ, तपले यश मिल्दछ, तपले सबै कामना पूर्ण हुन्छ र तप सबै प्रकारको अर्थको साधन हो। तपले मोक्ष, तपस्याले परमात्मा प्राप्त हुन्छन्। तपस्याले ज्ञान, विज्ञान, सम्मति, सौभाग्य एवं रूप प्राप्त हुन्छ। मनुष्य तपस्याले नाना प्रकारको वस्तु प्राप्त गर्छ र त्यसले मनमा जुन जुन वस्तुको अभिलाषा गर्छ त्यो प्राप्त गर्छ। तप नगर्ने व्यक्ति ब्रह्मलोक पुग्दैन।
तप गरिएन भने कहिले पनि परमेश्वर शिव प्राप्त हुँदैन। पुरुष जुन उद्देश्यको लागि तप गर्छ त्यो यस लोकमा र परलोकमा अवश्य प्राप्त गर्छ। मदिरा पिउने, परस्त्री गमन गर्ने, ब्रह्म हत्यारा एवं गुरु पत्नीगामी पनि तपस्याको प्रभावले सबै पापबाट मुक्त हुन्छन् र तर्छन्। सर्वेश्वर विष्णु, सनातन विष्णु, ब्रह्मा, अग्नि, इन्द्र तथा अरू व्यक्ति पनि तपस्या परायण छन्। ऊर्ध्वरेता 88,000 बालखिल्य आदि महर्षि पनि तपको प्रभावले देवगणका साथ स्वर्गमा आनन्द प्राप्त गर्छन्। तपस्याले राज्य प्राप्त हुन्छ। तपस्याले वृत्तासुरको नाश गरेर इन्द्र देवताका स्वामी बने र प्रतिदिन सबैको पालन गर्छन्। तपस्याको प्रभावले सम्पूर्ण लोकको कल्याण गर्नमा लागेका सूर्य, चन्द्रमा एवं नक्षत्र प्रकाशित हुन्छन्। जगतमा यस्तो सुख छैन जो तपको बिना प्राप्त होस्। त्यसैले सुख प्राप्त गर्नको लागि तप गर्नुपर्छ भनेर सम्झाउनुहुन्छ सनकुमारजी व्यासजीलाई। ज्ञान, विज्ञान, आरोग्य, रूप, सौभाग्य तथा सुख सर्वदा तपस्याले प्राप्त हुन्छ। तपस्याले गर्दा नै ब्रह्माजी बिना श्रमले सम्पूर्ण संसारको रचना गर्नुहुन्छ, विष्णु रक्षा गर्नुहुन्छ, शिवजी संहार गर्नुहुन्छ, शेषनाग सम्पूर्ण पृथ्वीलाई धारण गर्छन्। हे महामुनि, विश्वामित्र तपस्याको प्रभावले क्षत्रियले ब्राह्मण भए, यो त संसारमा प्रसिद्ध छ। हे महाप्राज्ञ, यसरी मैले तपको श्रेष्ठ महात्म्य तपाईँलाई भने, अब तपभन्दा पनि श्रेष्ठ वेदको अध्ययनको महिमा सुन्नुहोस् भनेर भन्दै हुनुहुन्छ यहाँ सनत कुमारले। यसरी शिव महापुराण अन्तर्गत पाँचौं उमा संहितामा तपस्याको महात्म्य वर्णन नामक 12औं अध्याय सिद्धियो। अब 13औं अध्याय पढौँ। 13औं अध्यायमा पुराण महात्म्य निरूपण। सनत कुमार भन्नुहुन्छ, हे मुनि, जसले वनको कन्दमूल एवं फल खाएर जङ्गलमा तपस्या गर्छन् र जसले वेदको एक ऋचा मात्रको अध्ययन गर्छन्, ती दुवैले समान फल प्राप्त गर्छन्। श्रेष्ठ ब्राह्मण वेदको अध्ययनले जो पुण्य प्राप्त गर्छन्, उसको अध्यापनले त्यसलाई दुई गुणा फल प्राप्त हुन्छ। हे मुनि, जसरी सूर्य र चन्द्रमाको बिना सम्पूर्ण संसार प्रकाशित हुँदैन, त्यसरी नै पुराणको अध्ययन बिना लोक व्यक्ति ज्ञानरहित हुन्छन्। त्यसैले सदा पुराणको अध्ययन गर्नुपर्छ। पुराण जान्ने व्यक्ति शास्त्रको उपदेश दिएर अज्ञानको कारण नरकमा दुःख प्राप्त गर्ने मनुष्यलाई भलीभाँति बोध गराउँछन्। त्यसैले पुराणको वक्ता सर्वदा पूजनीय हुन्छ। सत्पात्रमा पुराण जान्ने नै सर्वश्रेष्ठ हुन्छ। त्यो पतनबाट रक्षा गर्छ, त्यसैले उसलाई पात्र गरिएको हो। पुराणवेत्ता कहिले मनुष्यलाई मनुष्यको रूपमा सम्झिनुहुन्न। पुराणका ज्ञाता सर्वज्ञ ब्रह्मा, विष्णु, शिव एवं गुरु हुन्। यो लोक एवं परलोकमा कल्याणको लागि पुराणवेत्तालाई धन, धान्य, सुवर्ण एवं विविध वस्तु दिनुपर्छ। जो सज्जन पुराण जान्नेलाई प्रेमपूर्वक सो वस्तु प्रदान गर्छ, त्यो परम गति प्राप्त गर्छ। जो सत्पात्रले पृथ्वी, गाई, रथ, हात्ती र श्रेष्ठ घोडा दिन्छ, उसले पुण्यको फलको श्रवण गर्नुपर्छ। त्यो मनुष्य यस जन्ममा तथा परलोकमा सबै अक्षय कामना तथा अश्वमेघ यज्ञको फल प्राप्त गर्छ। जो पुराणवेत्तालाई हलले जोतिएको फसलयुक्त भूमि प्रदान गर्छ, त्यो आफूभन्दा पूर्वको 10 पिँढी तथा आउने 10 पिँढीको उद्धार गर्छ। त्यो व्यक्ति यो लोकमा सबै सुख भोग गर्छ र दिव्य शरीरले युक्त भएर दिव्य विमानमा चढी शिवलोक जान्छ। देवतागण यज्ञ, प्रोक्षण, बलि, पुष्पार्पण तथा पूजाले त्यति प्रसन्न हुन्नन् जति पुराण ग्रन्थको वाचनले हुन्छ। जो शिवालय, विष्णु मन्दिर, सूर्य मन्दिर अथवा कुनै पनि देव मन्दिरमा धर्मशास्त्रको वाचन गराउँछ, त्यसको फलको श्रवण गर्नुहोस्। त्यो मनुष्य राजसूय तथा अश्वमेघ यज्ञको फल प्राप्त गर्छ र सूर्यलोकको लागि भेदन गरेर ब्रह्मलोकतिर पर्दछ। त्यहाँ सैकडौँ कल्पतक निवास गर्छन् र त्यो पृथ्वीमा राजा हुन्छ।
निष्कण्टक सबै सुखभोग गर्छ, यसमा सन्देह छैन। जो कुनै देवताको सान्निध्यमा जप गर्छ त्यो हजार अश्वमेघको फल गरिएको भनिएको छ, त्यस्तो खालको फल प्राप्त गर्छ। शिव मन्दिरमा एवं अन्य देव मन्दिरमा इतिहास पुराणको वाचनको बिना शिवजीलाई प्रसन्न गर्नको अरू कुनै उपाय छैन। त्यसैले सम्पूर्ण प्रयत्नले देव मन्दिरमा धर्म पुस्तिकाको वाचन तथा श्रवण प्रेमपूर्वक गर्नुपर्छ।
छेउडी परिरहनु
त्यसले सबै प्रकारका कामनालाई फल प्रदान गर्छ।
हिजो जम्मै फुस्काएको थियो।
शिव पुराण सुन्यो भने पुरुष पापहीन हुन्छ र सम्पूर्ण सुख भोगेर अन्त्यमा शिवलोक प्राप्त गर्दछ। सैकडौँ राजसूय एवं अग्निष्टोम यज्ञ गर्नेले जुन पुण्य प्राप्त हुन्छ त्यो पुण्यको प्राप्ति शिवजीको कथा सुन्यो भने प्राप्त हुन्छ। हे मुनि, सबै तीर्थमा स्नान गर्नाले तथा करोडौँ गाईलाई दान गर्नाले जुन फल मिल्छ त्यस्तो फल मानिसले शिवजीको कथा सुन्यो भने प्राप्त गर्छ। जो मनुष्य तिनै भुवनमा पवित्र गर्ने शिवकथा सुन्छ त्यसलाई मनुष्य भन्नुहुन्न, त्यो त साक्षात् रुद्र हुन्, यसमा संशय छैन। मुनिहरूले शिवजीको उत्तम यशको श्रवण गर्ने तथा त्यसको कीर्तन गर्ने सत्पुरुषको चरण कमलको धुलोलाई तीर्थ भनेका छन्। जो प्राणी मोक्षको स्थिति प्राप्त गर्न चाहन्छ त्यसले सदा भक्तिपूर्वक शिव पुराण कथा सुन्नुपर्छ। यदि मनुष्य पुराणको कथालाई सदा सुन्नमा असमर्थ हुन्छ भने संयत चित्त भएर प्रतिदिन केवल एक मुहूर्त कथा श्रवण गर्ने। हे मुनि, यदि मनुष्य प्रतिदिन कथा सुन्नमा असमर्थ हुन्छ भने पवित्र महिनामा शिवको कथाको श्रवण गर्ने। हे मुनि, शिवको कथाको श्रवण गर्दै त्यो पुरुष कर्मरूपी महारण्यलाई भस्म गर्दै संसारबाट पार हुन्छ। जो मनुष्य मुहूर्त मात्रामा अथवा त्यसको आधा क्षण मात्रामा पनि शिव कथाले भक्तिपूर्वक सुन्छ त्यसको दुर्गति हुँदैन। हे मुनि, सबै दान तथा सबै यज्ञमा जुन फल मिल्दछ त्यो शिव पुराणको श्रवणले अचल हुन्छ। व्यासजी, विशेष रूपले कलियुगमा मनुष्यको लागि पुराणको श्रवणले को अतिरिक्त अरू कुनै पनि श्रेष्ठ धर्म छैन। त्यही नै उनीहरूको लागि मोक्ष एवं ध्यान रूपी फल दिने बताइएको छ। शिव पुराणको श्रवण एवं शिवनामको कीर्तन मनुष्यको लागि कल्प वृक्षको मनोरम फल दिन्छ, यसमा कुनै संशय छैन भनेर सम्झाउनुहुन्छ। कलियुगमा धर्माचरणले रहित चित्त भएका दुर्बुद्धि मनुष्यको हितको लागि शिवजीले शिव पुराण नामक अमृत रसको निर्माण गर्नुभएको छ। अमृतको पान गर्ने मात्र एक व्यक्ति अजर अमर हुन्छ, किन्तु शिव कथा रूपी सुधाको पान गर्यो भने सम्पूर्ण कुललाई अजर अमर बनाउँछ। यता जो गति पुण्यात्माको, यज्ञ गर्नेको, तपस्वीको हुन्छ त्यो गति केवल पुराणको श्रवण मात्रले हुन्छ। यदि ज्ञानको प्राप्ति भएन भने त यत्नपूर्वक योग शास्त्रको अध्ययन गर्नुपर्छ र पुराण शास्त्रको श्रवण गर्नुपर्छ। पुराणको श्रवण गर्यो भने पापको नाश हुन्छ, धर्मको अभिवृद्धि हुन्छ एवं व्यक्ति ज्ञानवान भएर पुनः संसारको आगमनको बन्धनबाट पर्दैन। त्यसैले धर्म, अर्थ, कामको सिद्धि तथा मोक्ष प्राप्तिको मार्गको प्राप्तिको लागि प्रयत्नपूर्वक पुराण सुन्नुपर्छ। यज्ञ, दान, तप एवं तीर्थ सेवनले जुन फल मिल्छ त्यो फल मनुष्य केवल पुराण श्रवणले मात्र प्राप्त गर्छ। यदि धर्म मार्गमा प्रदर्शन गर्ने पुराण भए थिएन भने लोक र परलोकको कथा सुनाउने कुन व्रती हुन्थ्यो होला? 26 पुराणमा एक पनि पुराणलाई भक्तियुक्त भएर सुन्नुपर्छ अथवा पढाउनुपर्छ। त्यस्तो व्यक्ति मुक्त हुन्छ, त्यसमा कुनै सन्देह छैन। अन्य कुनै
नम्बर वानमा enter the data, enter the data.
सुखप्रद मार्ग छैन। पुराण मार्ग सदा सर्वथा श्रेष्ठ मार्ग हो। पुराण रूप यो अनुशासक शास्त्रको बिना यो संसार आलोकित हुँदैन, जसरी सूर्य बिना जीवलोक आलोक हुँदैन भनेर सनत कुमारले व्यासजीलाई बताउनु भएको, सुतजीले शौनकादि ऋषिलाई बताउनु भएको यो उमा संहिताको 13औं अध्याय जहाँ पुराण महात्म्य वर्णन हामीले सुन्यौँ र अब हामी 14औं अध्याय पढ्छौँ र जहाँ दान महात्म्य तथा दानका भेदको वर्णन गरिएको छ। सनत कुमार भन्नुहुन्छ, व्यासजी, जो घोर दान तथा महादान गरिए भनिएका छन् त्यो सदा सत्पात्रलाई दिनुपर्छ, त्यसले आत्माको उद्धार गर्छ। हे द्विजोत्तम, सुवर्ण दान, गोदान, भूमिदान यस्तालाई ग्रहण गर्ने व्यक्ति पवित्र हुनुपर्छ र त्यस्तो व्यक्तिले नै दुवैलाई उद्धार गर्छ। सुवर्णदान, गोदान एवं भूमिदान त्यो उत्तम दान गरेर मनुष्य पापबाट मुक्त हुन्छ।
धेरै तल जान्छ।
तुलादान, गोदान, पृथ्वीदान तथा विद्यादान यी प्रशस्त दान भनिएका छन्।
अब एमा लेख, सिरियल नम्बर
यिनीहरूमा दुईटा दान समान छन्, किन्तु सरस्वती दान सबैभन्दा बढेको छ।
एसएन लेख, बीमा लेख पर्टिकुलर, PARTICULAR, particular.
नित्य दुहनो दुहिरहेकी गाई, छाता, वस्त्र, जुत्ता एवं अन्न पान यी वस्तुहरू याचकलाई दिनुपर्छ।
सीमा लेख क्वान्टिटी।
सङ्कल्प गरिएको जो द्रव्य ब्राह्मण तथा अपीडित याचकलाई दिन्छ त्यो दान गर्ने व्यक्ति मनुष्य हुन्छ।
डीमा लेख रेट। ईमा लेख
सुवर्ण, तिल, हाथी, कन्या, दासी, गृह, रथ तथा मणिता कपिला गाई यी 10 महादान हुन्। ज्ञानी ब्राह्मण यी महादानलाई ग्रहण गरेर शीघ्र दान गर्नलाई को तथा स्वयं आफ्नो पितृलाई उद्धार गर्छ।
अर्कोमा लेख स्टक। अर्डर लेखेँ।
जो मनुष्य शुद्ध चित्तले सुवर्ण दान गर्छ त्यसले देवता त्यस्तालाई देवताहरू चारैतिरबाट सबैको दिन्छन्, त्यस्तो मैले सुनेको छु भनेर सनकुमार भन्नुहुन्छ।
अर्कोमा लेख अर्डरमा लेख अर्डर लेख ल।
अग्नि सर्वदेवमय हुन्, सुवर्ण अग्निस्वरूप हुन्।
अर्डर लेख
अतः सुवर्णको दान गर्यो भने सबै देवतालाई दान दिएको बराबर हुन्छ।
अर्डर डेट लेख डेट अफ अर्डर है।
पृथ्वी दान अत्यन्त श्रेष्ठ तथा सबै कामनालाई पूर्ण गराउने छ।
अर्कोमा लेख डेलिभर।
त्यसमा सुवर्णमयी भूमिको दान विशेष उत्तम छ, जसलाई पूर्वकालमा राजा पृथ्वीले गरेका थिए।
अर्कोमा लेख डेलिभरी लेख। अर्कोमा लेख रिमार्क्स लेख।
जो व्यक्ति सुवर्णले युक्त पृथ्वीको दान भएको आँखाले देख्दछन् ती सबै पापबाट मुक्त भई परम गति प्राप्त गर्छन्।
अर्को तपाईँको
हे मुनि, अब म सर्वश्रेष्ठ दानको वर्णन गर्छु, जसले प्राणी यमराजको अति दुःखदायी असी पत्र वन देख्दैनन्। न्यायपूर्वक अर्जित गरेको धनले खरिदेका वनका विधिपूर्वक शुद्धचित्त भएर धनको कृपणताले रहित भई दान गर्नुपर्छ।
है। अब रेटमा 250।
प्रस्थ परिमाण मात्रले तिलको द्वारा सबै गुणले सम्पन्न गाई तथा सबै लक्षणले युक्त दिव्य सोनेको बच्चा बनाउने र कुमकुम मिश्रित शुभ अक्षताले अष्टदल बनाएर त्यसमा भक्तिपूर्वक रुद्र आदि सबै देवताको पूजा गर्ने।
त्यसो गर 50 3000 क्वान्टिटीमा 50 लेख।
यस प्रकार पूजा सम्पन्न गरी आफ्नो सामर्थ्यको अनुसार रत्न, सुवर्ण एवं सबै आभूषणले अलङ्कृत त्यो धेनुलाई ब्राह्मणलाई दिनुपर्छ।
अब के लेख्यो? टाइटल के लेख्यो? ईमा के छ? हो, ईमा एमाउन्ट हो।
रातिमा भोजन गर्नु र विस्तारपूर्वक दीपको दान गर्ने।
यता नि एमाउन्ट, यता नि एमाउन्ट, दुईटामा एमाउन्ट। लेखा
कार्तिक पूर्णिमाको दिन यो प्रयत्नपूर्वक गर्नुपर्छ।
यसलाई फेरि काट्दैन। अब एमाउन्ट पनि के पनि लेख्नुहुन्छ? फर्मुलामा भने एमाउन्ट खालि त्यो अनुसार लेख।
यस प्रकार जो मनुष्य आफ्नो शक्तिभर शास्त्रोक्त विधि विधानले भलिभाँति यो दान गर्छ त्यो यममार्गको भयावहताले त्रस्त हुँदैन र भीषण नरक त्यसले देख्नु पर्दैन। हे व्यासजी,
हो, स्टकमा आउँछ, स्टकमा होला।
त्यस्तो व्यक्ति सबै तरहको पापबाट मुक्त भई आफ्ना बन्धु बान्धव एवं मित्रका साथ 14 इन्द्रको कालसम्म स्वर्गमा बस्छ।
अब जस्तै 500 योमा
हे व्यासजी, यो लोकमा विधानको साथ गाईको दान सर्वश्रेष्ठ दान भनिएको छ।
स्टकमा 500 अर्डर आयो। 500।
अरू कुनै पनि दान त्यसको समान छैन।
अब अर्को के छ यता?
हे व्यासजी, जो बच्चासहित सोनेको सिङ भएको, चाँदीको खुर भएको तथा काँसेको दोहलयुक्त सबै लक्षणले सम्पन्न कपिला गाईलाई दान गर्छन्, त्यो गाई तिथि गुणले युक्त भई यस लोकमा र परलोकमा कामधेनु बनेर त्यो दाताको वासस्थान हुन्छ।
एमाउन्ट डेट 40।
जो मनुष्य अक्षय फल प्राप्त गर्न चाहन्छ भने त्यसले
अब रेटमा छ कसलाई कुन कम्पनीलाई डेलिभरी, कुन सप्लायरलाई डेलिभरी
कुन कुरा राम्रा छन् त्यस्ता कुराहरू
सनराइज,
गुणवान ब्राह्मणलाई प्रदान गर्नुपर्छ।
सनराइज
तुला पुरुषको दान सबै दानमा श्रेष्ठ हुन्छ।
यसै गरी थपेर मैले गरिदिएँ।
यदि मनुष्य आफ्नो कल्याणको कामना गर्छ भने तुला दान गर्नुपर्छ।
अब तल लेख फाइन्डिङ एमाउन्ट,
त्यसो गरेर मनुष्य बद बन्धनबाट कारण उत्पन्न हुने पापबाट छुटकारा पाउँछ।
डाइरेक्ट पनि गर्नु, Put the cursor on the calculation
तुलादान अतिशय पुण्यकारक र सबै तरहका पाप नष्ट गराउँछ।
put the cursor on the
सबै तरहको पापलाई गरेर पनि जसले तुलादान गर्छ त्यो पापबाट छुटकारा पाएर स्वर्ग जान्छ। जो पाप दिनमा, रातमा, दुवै सन्ध्यामा, दोपहरमा, रात्रिको अन्तिम भागमा, तिनै कालमा शरीर, मन एवं वाणीले गरिएको हुन्छ, त्यस्तोलाई पनि तुला दानले हटाउँछ।
enter अब क्वान्टिटी र रेट कहाँ छ हेर त।
मैले बाल्यावस्थामा, युवावस्थामा, वृद्धावस्थामा ज्ञानपूर्वक या अज्ञानपूर्वक जुन जुन पाप गरेको छुन् र मेरो द्वारा गरिएका ती सबै पापलाई तुला रूप पुरुष महादेवजीले शीघ्र नाश गर्नुपर्छ।
हो, C2 multiply by फेरि C2 लाई C2 plus C2, जहाँ छ C2 multiply by D2।
आफ्नो परिणामको तुल्य जुन द्रव्य तुलामा राखेर सत्पात्रको स्मरण गरिन्छ, त्यसो गर्यो भने सम्पूर्ण पापबाट मुक्ति हुन्छ भनेर यहाँ सनतकुमारले भन्नुहुन्छ।
अब this is the minimum quantity plus है, अनि क्वान्टिटी
र अन्त्यमा भन्नुहुन्छ सनतकुमार, आफ्नो हितको कामना गर्ने मनुष्य यस प्रकारले उच्चारण गरेर त्यो धनलाई ब्राह्मणलाई प्रदान गर्नुपर्छ।
सेल्सहरू हामीले मन्थमा बसेर कति सेल्स गऱ्यौँ, कति एमाउन्टको गऱ्यौँ, अनि अर्को number find sum total equal to at the rate sum
त्यो धन कुनै एक व्यक्तिलाई प्रदान गर्ने होइन, धेरैलाई गर्नुपर्छ। त्यसो गर्यो भने उद्धार हुँदैन। हे व्यासजी, जो मनुष्य यस प्रकार उत्तम तुला पुरुष दान गर्छ त्यो सबै पापबाट नष्ट भई 14 इन्द्रको कालसम्म स्वर्गलोकमा वास गर्छ भनेर शिव महापुराण अन्तर्गत पाँचौं उमा संहितामा सामान्य दान वर्णन नामक 14औं अध्याय पढ्यौँ।
at the rate sum bracket। अब एमाउन्ट के छ ई हो,
र आजको हाम्रो अन्तिम अध्याय छ 15औं अध्याय।
E2 E20 क्वान्टिटीको इक्वल टु है, दुईवटा मात्रै लेख्यो है,
र 15औं अध्यायमा ब्रह्माण्ड दानको महिमाको प्रसङ्गमा पाताल लोकको निरूपणको बारेमा छ।
ब्राकेट क्लोज।
व्यासजी भन्नुहुन्छ, हे सनतकुमारजी, जुन एक दान गर्यो भने सबै दानको फल मिल्छ, मनुष्यको हितको लागि त्यो दान मलाई भन्नुहोस्, म सुन्न लालायित छु भनेपछि सनतकुमार भन्नुहुन्छ,
अर्को नम्बर find find minimum,
समयमा जुन एउटा दान गरेर मनुष्य सबै दानको फल प्राप्त गर्छ त्यो म बताउँछु, सुन्नुहोस्।
find
सबै दानमा ब्रह्माण्डको दान निश्चय नै श्रेष्ठ हो। मुक्तिको कामना गर्नेले मनुष्यले संसारबाट पार हुनको लागि त्यस्तो दान अवश्य गर्नुपर्छ।
त्यस्तै गरी हेर्ने मैले सेल्स कसरी सेल्स गऱ्यौँ, हेर्ने बनाउँ।
मनुष्यले सबै दान गरेर जुन फल प्राप्त गर्छ त्यति फल ब्रह्माण्डको दानले प्राप्त गर्छ र त्यो सातै लोकको स्वामी पनि बन्छ।
बेलामा
जबसम्म आकाशमा चन्द्रमा एवं सूर्य छन् र जबसम्म पृथ्वी छन् तबसम्म ब्रह्माण्डको दान गर्ने व्यक्ति आफ्ना बन्धु बान्धवका साथ सम्पूर्ण कामना प्राप्त गरेर देवताको घर स्वर्गमा आनन्दपूर्वक क्रीडा गर्छ र अन्त्यमा देवता को लागि पनि अत्यन्त दुर्लभ विष्णु पद प्राप्त गर्छ भनेर यस भनेपछि व्यासजी भन्नुहुन्छ, हे भगवान, यो ब्रह्माण्डको प्रमाण, यसको स्वरूप, आधार र यो कुन रूपमा उत्पन्न भयो त्यो मलाई बताउनुहोस्, म सुन्न चाहन्छु।
पढाइरहेको छु, काम लागेको छ, तर अचेल कस्तो भइरहेको छ, म चलाएको पनि भएको छैन। घरबाट रोज लगाउनु पर्छ। त्यो मैले चाहिँ पढाउन काम गर्छु पनि टाउको एडमिसन सिकायो, सिकायो, क्यास पनि भएको डाटा इन्ट्री IT तिमीहरूले हाल्नुहुन्छ भने कसैसँग
सनतकुमार हुनुहुन्छ, मुनि सुन्नुहोस्, म संक्षेपमा ब्रह्माण्डको उचाइ तथा विस्तार भन्छु। यसलाई सुनेर व्यक्ति पापबाट मुक्त हुन्छ। यसको कारणभूत अव्यक्त व्यक्त तथा निर्विकार जो शिव छन्, दुई भागमा प्रकृति तथा पुरुष रूपमा विभक्त भई उहाँले काल स्वरूपले ब्रह्माजी उत्पादन गर्नुभयो र ब्रह्माजी 14 भुवन भएको ब्रह्माण्डको रचना गर्नुहुन्छ।
अब तिर्न सक्छ, सक्दैन, अप्ठ्यारो छ, अलि पैसा
यथार्थ म त्यसलाई संक्षेपमा भन्छु, सावधान भएर सुन्नुहोस्।
ब्याङ्क
जलको मध्यमा स्थित ब्रह्माण्डको तल 7 पाताल र माथि 7 भुवन छन्।
आइलाइनर
तिनीहरूको उचाइ क्रमशः एकको अपेक्षा दुगुनी हुन्छ।
मागिरहेको
सम्पूर्ण ब्रह्माण्डको आधार शेषनाग हुन्, उनलाई विष्णु भनिन्छ। ब्रह्माको आज्ञाका अनुसार उनी यो सम्पूर्ण जगत धारण गर्छन्।
8 वर्षदेखि
शेषनागको यो गुणको वर्णन गर्नमा देवता तथा दानव पनि समर्थ छैनन्।
माग्दिनँ भने धेरै काम मागिरहनु
उहाँलाई अनन्त पनि भनिन्छ। सिद्ध देवता तथा ऋषिगण उहाँको पूजा गर्छन्।
हिजो मात्रै मैले भने 1 लाख
1000 फणले युक्त ती शेषनाग आफ्नो 1000 फणको मणिले सम्पूर्ण दिशालाई प्रकाशित गर्छन्।
काम गर्नुपर्छ
ती मणिमा निर्मल स्वस्तिकका आभूषण धारण गर्ने व्यक्ति हुन्छन्।
1 लाख पनि बढी मतलब
मदले घुमेका नेत्र भएका तथा अग्निले युक्त श्वेत पर्वतका समान छन्। तिनीहरू माला, मुकुट तथा सर्वदा एक कुण्डलाई धारण गरेर शोभायमान हुन्छन्। भनेपछि यहाँ शेषनागको कुरा आउँछ। उनी आकाश गङ्गाको प्रवाहले युक्त श्वेत वर्णको पहाडको समान सुशोभित छन्। मदले परिव्याप्त ती नील वस्त्रलाई धारण गरेर अर्को कैलाश पर्वतको भाँति शोभित छन्। उनी आफ्ना आयुध हलमा हातको अग्रभाग लगाएका छन् र उत्तम मुसल धारण गरेका छन्। स्वर्णको समान वर्णवाली नागकन्या आदरपूर्वक उनको पूजा गर्छन्।
धेरै बन्यो भने
ती सङ्कर्षण नामका रुद्र विषाग्निको ज्वालाले अत्यन्त देदीप्यमान छन्। कल्पको अन्त्यमा उनको मुखबाट अग्निको ज्वाला बार बार निस्किन्छ र तिनै लोकलाई भस्म गरेर शान्त हुन्छन्। हामीले यस्तो सुनेका छौँ।
नआउने
सबै गुणले अलङ्कृत तथा सबै प्राणीको स्वामी तिनी शेष आफ्नो पीठमा क्षितिमण्डललाई धारण गरेर पातालको मूल स्थानमा बस्छन्।
बिहा
देवगण इच्छा गर्दै
के पर्छ त अब सहरी पनि 50 रुपियाँ आउँछ 50 रुपियाँ तिमीहरूलाई आउँछ।
उनको पराक्रमका वर्णन गर्न छन् र स्वरूपलाई जान्नमा समर्थ छैनन्।
50 मात्रै आउँछ
जसका फणमा स्थित मणिको अरुण कान्तिले रञ्जित यो सम्पूर्ण पृथ्वी पुष्पको मालाले समान विराजमान छ, त्यसको पराक्रमको वर्णन कसले गर्न सक्ला भनेर भन्नुहुन्छ यहाँ।
काम कसरी तिमीहरूको काम
हे मुनिश्रेष्ठ, प्रत्येक पाताल 10,000 योजन विस्तार भएका छन्।
50 रुपियाँ 50 भए पनि
अतल, वितल, सुतल, रसातल, तल, तलातल एवं सातौं पाताल गरिएका छन्।
अर्जेन्ट 20 रुपियाँ कम भयो 1000 50 रुपियाँ तिमीहरूलाई
विद्वानले पृथ्वीको नीचे यो स्थान सात लोकको जान्नुपर्छ।
50,000 कमाउनु
यिनीहरूको उचाइ पनि एक दुसरेभन्दा दुई गुणा छ। यी सातै लोकलाई भूमिमा स्वर्णमय छन् र भवन रत्नमय छन्।
एउटा आइडिया अर्जुनदेखि यहाँको आइडिया सबैसित छ
आँगन पनि स्वर्णमय छन्। त्यसमा दानव, दैत्य, नागको जाति, महानाग, राक्षस तथा दैत्यबाट उत्पन्न अन्य उपजातिहरू निवास गर्छन्।
कन्ट्याक्ट लिने, ल्यापटप दिने,
ती पाताल आदि लोकबाट फर्केर स्वर्ग आएका
तिमीहरूले अब यही मेरै
नारदजीले स्वर्गमा को सभामा यसो भने कि पाताल स्वर्गभन्दा पनि अति रमणीय छ, जहाँ विविध प्रकारका आभूषणमा विभूषित गर्ने स्वच्छ एवं कान्तिमय मणि लगाएका छन्।
मिलाउने व्यापारीलाई पनि 5000 रुपियाँ काम
त्यो पाताल समान अरू कुनै लोक छैनन्।
भन्नुपर्छ।
देवकन्या, दानव कन्या जुन पाताल लोकमा यदा उदा शोभायमान हुन्छन्, त्यो लोकमा निवासको लागि मुक्त पुरुषको अभिरुचि हुनु पर्दैन।
चाहिँ आइडिया
यहाँ दिनमा सूर्यको तथा रातमा चन्द्रमाको किरण हुँदैनन्। यहाँ शीत तथा आतप पनि हुँदैनन्। यहाँ केवल मणि नै मणि हुन्छन्। हे मुनिश्रेष्ठ, यहाँ आनन्दमग्न भएका व्यक्ति भक्ष्य, भोज्य, अन्नपान आदि ग्रहण गर्छन्।
त्यो पोलिसी तिमीहरूको त 2-4 कन्ट्याक्ट बढाउने एकाउन्ट सिक्नु पनि पर्यो।
यहाँ बितेका समयको ज्ञान नै हुँदैन।
IT त काम हुँदैन, सिक्नु पर्यो है।
हे द्विज, यहाँ नर कोकिलोको शब्द सुनाइन्छ।
अब अर्को के गर्ने भनेदेखि
त्यहाँ चाहिँ कोइलीको नर कोकिल भनेको चाहिँ मानिसहरूको नै एकदम मिठो मिठो शब्द सुनिन्छ।
तिमीहरूको के लाग्यो ऱ्याङ्किङ हो यो ऱ्याङ्क गर्ने फर्स्ट सेकेन्ड थर्डको भएको चाहिन्छ नि त।
कमल तथा कमलको खान, नदिया, रमणीय सरोवर, मनोहर वस्त्र, अतिशय मनोहर अलङ्कार तथा अनुलेपन, वीणा, वेणु, मृदङ्गको ध्वनि, गीत तथा नाना विधि सुख हुन्छन्, जसको भोग दैत्य, दानव, सिद्ध, मानव एवं नागगण गर्छन्।
पोजिसन है।
त्यो पातालको आनन्द बडो तपस्याले प्राप्त गर्न सकिन्छ भनेर यो शिव महापुराण अन्तर्गत पाँचौं उमासंहितामा ब्रह्माण्ड कथनमा पाताल लोक वर्णन नामक 15औं अध्याय हामीले सुरु पढ्यौँ र अब हामी भोलि 16औं अध्यायबाट पछाडिका कथाहरू श्रवण गर्नेछौँ।
इन्टरको धेरै भ्याएको अलि धेरै
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः।
तिमीहरूको टोटल कहाँ छ? फेरि फाइनल मार्कसिट मेन र
ओम जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश, ओम हर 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 महादेव।
तिमीहरूको जाँच
ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन् शिवलीला प्रभुकै। ओम हर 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 महादेव, ओम हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्मद्रुमाति द्रुमजानितानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्री साम्ब शिवायेति समर्पये तत्। साम्ब शिवायेति समर्पये तत्।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
एमाजोन एमाजोन पिङ्कको छ भने।
आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर, यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। हरि शरणं भज हरि शरणं, राम शरणं भज राम शरणं।